विवादले होस् या प्रशंसाले प्राय सधैँभरि चर्चामा रहिरहने एउटा नाम हो अर्जुन क्षेत्री। समय कालखण्ड अनुसार उनले थुप्रै भविष्यवाणीहरू गरे, कैयौं मिले र कैयौं मिलेनन् पनि। पछिल्लो समय कोरोना भाइरस र त्यसको असरले अमेरिका र चाइनाबीच चलेको शीत युद्धबारे करिब 6 महिना अगाडि अक्टोबर 15 2019 अर्थात् असोज 28 गते मंगलबार दिएको अन्तर्वार्तामा आफूले भविष्यवाणी गरिसकेको हुँ भन्दै अहिले उनी सर्वत्र मिडियामा छाएका छन्। के अर्जुन क्षेत्रीले अहिलेको विषम परिस्थितिबारे गरेको भविष्यवाणी साँच्चै मेल खाएको हो त? हेर्नुस्, उनले 6 महिना अगाडि गरेको भविष्यवाणी यस्तो थियो।
अमेरिका अब खतरामा छ। लगभग तपाईँको चाहिँ सेप्टेम्बर 20 गरिसकेपछि अमेरिका एकदम खतरामा जानेछ। अमेरिकामा कुनै तपाईँको चाहिँ आतङ्ककारी हमला हुन सक्ने, ब्याम्बस्टरहरू हुन सक्ने, कुनै आतङ्ककारी समूहबाट ट्रेस हुन सक्ने, अमेरिकाको क्यालिफोर्निया तपाईँको हरेक जग्गा तपाईँको चाहिँ बिसेफ भएर हामी सबै बस्नुपर्छ। 25 वर्षको लागि चाहिँ अमेरिका विश्वभरै नाममै मेटिन सक्ने कन्डिसन है। अब अरू कुरा तपाईँको अन्तिममा विश्वको रिमोट चलाउने, विश्वको रिमोट कन्ट्रोल भनेको चाइना हो। चाइनामा यति प्रगतिको सम्भावना छ धनु राशिमा, त्यो पनि मूलबाट धनुमै परेको छ। त्यो कारणले गर्दा तपाईँको चाहिँ आर्थिक समृद्धिको हिसाबबाट कर्कट राशि भए तापनि धनुको मूलमा लग्न परेको कारणले गर्दाखेरि चाहिँ अथाह समृद्धिको योग चाइनामा बन्दैछ।
त्यति मात्र होइन, उनले कोरोना भाइरस सम्बन्धी समेत आफूले पहिले नै भविष्यवाणी गरिसकेको समेत बताएका छन्।
कार्तिक महिनापछि भनेको अब आउने एक कार्तिकपछि विश्वव्यापी रूपमै तपाईँले इतिहासमा जीवनमा नसुन्नुभएको त्यस्ता डरलाग्दा न्युजहरू, धर्म, जाति, भाषा यो विषयमा रहेर तपाईँको चाहिँ विश्वव्यापी रूपमा तपाईँको चाहिँ घटनाहरू सुरुवात हुनसक्छ।
यति बेला देश र जनता कोरोना भाइरसका कारण त्रासमा रहेको बेला उनले कोरोनाका कारण नेपालमा खासै ठूलो क्षति नहुने समेत बताएका छन्। यी यावत सन्दर्भमा आज हामीसँग कुराकानी गर्नको लागि ज्योतिष अर्जुन क्षेत्री हाम्रो टेलिफोन सम्पर्कमा आउनुभएको छ।
अर्जुनजी, स्वागत छ।
हजुर नमस्कार। हजुर दर्शक।
के छ अनि पछिल्लो समय त तपाईँले गरेका भविष्यवाणीहरू मिल्यो भन्ने खालका कुराहरू आइरहेका छन्, अनि तपाईँले पनि त्यस्तै खालका अन्तर्वार्ताहरू दिइराख्नु भएको छ।
हजुर
तपाईँले गरेको भविष्यवाणी साँच्चीकै मिलेको हो?
होइन, अब यसमा के छ भन्दाखेरि यो मैले भन्दा पनि यो अहिलेको अवस्थामा नेपाल दाजुभाइले बोलेको भाषा हो होइन, र पछि पनि उहाँहरूले त्यो किसिमबाट समर्थन जनाउँदाखेरि र करिब 5-6 महिना अगाडिको भिडियोहरूमा निरन्तर भ्यूहरू बढिरहँदाखेरि अब त्यस्तै किसिमका जिमेलबाट या फेसबुक माध्यमबाट चाहिँ म्यासेजहरू आइरहँदाखेरि त्यो मलाई मिलेको हो कि जस्तो लागिरहेछ।
हजुर,
र प्रसङ्ग एकदम नै
तपाईँले भविष्यवाणी गर्दाखेरि सेयर हुनुहुन्थेन। अनि अर्को कुरा के पनि आइरहेछ भने अर्जुन क्षेत्रीले चाहिँ कोरोनाको बारेमा भविष्यवाणी पहिला नै गरेका थिए भन्ने खालका भिडियोहरू आइरहेछन्। तपाईँले कोरोनाको भविष्यवाणी पहिला नै गर्नु भएको थियो?
अब यसमा के छ भने मैले त्यो भनेको चाहिँ एकदम नै मेल खाएको छ। हजुर, कसरी भन्दाखेरि भर्खर एउटा प्रसङ्ग म त्यो भिडियोमा चाहिँ मेरो लगभग 8 मिनटदेखि लगभग मैले 15 मिनटसम्मको त्यहाँ मैले भविष्यवाणीहरू गरेको थिएँ, जहाँ मैले एउटा मात्रै मिडियालाई बोलाएर गरेको होइन कि पत्रकार सम्मेलन नै गरेर मैले यो कुरा जानकारी गराएको थिएँ। अब हामीले पूर्वी दिशाहरू, पूर्वी राष्ट्रहरू भन्ने चाहिँ खतरा बुझ्नु पर्यो। आज हेर्नुहोस्, त्यही पूर्वी राष्ट्र तपाईँको चाहिँ एसियाको एउटा पूर्वी राष्ट्र चाइनाको वुहानबाट तपाईँको चाहिँ आज एउटा भाइरस कोरोना तपाईँको संसारभरि आतङ्क बसाएको छ। र मैले ती पनि भनेको छु, अब विश्व जगतमै नसुनेका घटनाहरू, विभिन्न किसिमका तपाईँको खतरनाक कुरा क्रियाकलापहरू विश्व जगतमा हुन्छ भनेको छ। र आज विश्व नै तपाईँको कोरोनाबाट आतङ्कित छ। यो हिसाबबाट मिलेको पनि छ। त्यही भिडियो मैले भनेको थिएँ अमेरिका अब खतरामा नभन्दै तपाईँको जनवरी 12 इरानले अमेरिकामाथि हमला गरेको पनि छ। अब त्यो प्रसङ्ग हेर्दाखेरि त्यो धर्म, अब धर्म र न्यायको लडाइँ हुन्छ भन्दाखेरि हजुरको भारतमा तपाईँको चाहिँ एनआरसीको बारेमा त्यत्रो मुस्लिम र हिन्दू बिचको लडाइँ भयो। अब यहाँ हरेक हिसाबमा मिलेको जस्तो लाग्छ मलाई चाहिँ होइन, र त्यो सबैले बोलिरहेको भाषा हो।
हजुर
यही हो।
हजुर।
हजुर
अब जस्तो त्यो भिडियोमा तपाईँले थुप्रै कुराहरू बोल्नु भएको थियो, अमेरिका अमेरिका रहँदैन भनेर। आज अमेरिकामा तपाईँको अति नै कोरोना संक्रमणले अति नै ग्रसित भएको छ आजको दिनमा, होइन? अब के होला अबको दिनको भविष्यवाणी के हेर्नुहुन्छ तपाईँले?
हजुर,
नेपालको कन्टेक्समा कुरा गर्ने हो भने र अमेरिकाको कन्टेक्समा कुरा गर्ने हो भने अबका दिनमा चाहिँ अमेरिकाको भविष्य कस्तो होला, नेपालको भविष्य कस्तो होला सर?
होइन, अब यो त मैले धेरै अब 5-6 महिना अगाडि भनेका कुराहरू लगभग 5-6 महिनापछि मिल्दै आउनु भनेको यो एउटा साधारण कुरा होइन, एउटा अध्ययनले बोल्ने कुरा हो, एउटा क्षमताले बोल्ने कुरा हो होइन। कतिपय कुराहरू मेरा नपुगेका पनि छन्, तर सबै कुरा जति बोल्यो त्यसमा 90% कुराहरू पुगेका छन्। मलाई चाहिँ सन्तुष्टि चाहिँ सबै कुरा पुग्छ भन्ने काहीँ पनि छैन, भगवानै हुनुपर्छ सबै कुरा पुग्नको लागि चाहिँ होइन। अब के छ भन्दाखेरि अमेरिकाको अवस्था तपाईँले आजको दिनमा हेर्नुहुन्छ भने इटालीको आज जहाँ कोरोना भाइरसबाट प्रतिदिन 700 र 800 तपाईँको चाहिँ जना मरिरहेको छ, त्यो इटाली भन्ने देशको कुराकानी गर्नुहुन्छ भने हस्पिटालिटीमा तपाईँको चाहिँ एउटा उच्च अवस्थामा रहेको देश आज आतङ्कमा छ।
हजुर
आज तपाईँ याद गर्नुहोस्, विश्वका सबभन्दा शक्तिशाली राष्ट्रहरूमा कोरोना भाइरसको बढी प्रभाव देखिएको छ। र मैले यो भनेको थिएँ किनकि अबको अहिले तपाईँको 2 तपाईँको 3 बिलियनभन्दा बढी तपाईँको चाहिँ अमेरिकन डलरको पैसा तपाईँको चाहिँ अर्थतन्त्र ध्वस्त भइसकेको छ। अहिले विभिन्न शक्तिशाली राष्ट्रहरू तपाईँको चाहिँ भोकमारीमा आउने अवस्थाहरू आइसकेको छ। त्यही भएर के हो भन्दाखेरि अब अहिलेको विश्व जगतको कुराकानी गर्दाखेरि शनि र मङ्गलको प्रभाव छ। नेपालको कुराकानी गर्दाखेरि नेपालको कन्डिसनमा चाहिँ तपाईँ जानुहुन्छ भने बुध र चन्द्रमाको प्रभाव छ। र विश्व जगत त पक्कै पनि त्यो एक वर्ष नै खतरामा 2020 भनेको विश्वको लागि एकदम खतरा हो। 2020 त इन्सुरेन्सको कुरा सुन्नुहोस्, एसपीको कुरा सुन्नुहोस् या जोसुकै कुरा सुन्नुहोस्, 2020 एकदमै खतरनाक रहनेछ विश्वको लागि। तर नेपालमा चन्द्रमा र बुधको प्रभाव भएकोले हामी सबै नेपाली सुरक्षित छौँ। त्यही भएर तपाईँले आजको दिनमा हेर्नुहोस् विश्वमा यत्रो तपाईँको चाहिँ आज
अब यसमा सुन्नु न, मैले यसमा के तपाईँको फेसबुक पेजबाट मेन्सन गरेँ, मार्च 21 मा चाहिँ तपाईँले लेख्नु भएको छ कोरोनाले हाम्रो देशमा र हामीमा केही हुँदैन, कोही आत्तिनु पर्दैन भनेर लेख्नु भएको छ। अब अहिले नेपालमा पनि कोरोना संक्रमणको केस 4वटा देखिसकेको छ होइन। अब यसलाई बिस्तारै फैलिँदै जान सक्ने सम्भावना एकदमै धेरै छ होइन।
हजुर होइन, अब
के होला त नेपालको कन्टेक्समा कुरा गर्ने हो
होइन, अब यस्तो छ सर, यस्तो म के भन्छु भने यो चारवटा सङ्क्रमित जे छ नि सर, त्यो नेपाली हो तर नेपालमै आएर लागेको त होइन नि सर। यो त तपाईँको सरकारले एउटा लापरवाही गरेर
होइन? तर त्यो फैलाउने त अब उहाँहरूले नै हो नि त। यो भाइरस त तपाईँको नेपालमै उत्पत्ति हुने भाइरस होइन, विदेशबाटै आयातित भाइरस हो होइन।
हजुरलाई म एकदम भन्छु। अब यसमा के छ भने सर, अब अहिले विश्व जगतमा यस्तो महामारी तपाईँको फैलिएको बेला नेपालमा 3-3 जना देखिनु भनेको साधारण कुराहरू हो। त्यहाँ सरकार पनि कतिपय कुरामा लापरवाही थियो। मैले 5 महिना अगाडि नै भनेको थिएँ, देशलाई आपत पर्दैछ, देशलाई विपद दिएछ, विश्व जगत खतरामा छ भन्दाखेरि सरकारले केही कुराहरू सुनेका भए, केही कुराहरूमा अलिकति धेरै ध्यान दिएको भए पक्कै अवस्था आउँदैन थियो। तर हामी जे जस्तो 3 जना सङ्क्रमण 10 जना देखियो, 20 जना देखियो, ठुलो विषयवस्तु भएन। तर हाम्रो ग्रह, देशको ग्रहको अवस्था राम्रो भएको कारणले गर्दाखेरि हामी कोही आत्तिनु पर्दैन हो। सरकारले दिएका निर्देशनलाई हामीले पालना गर्नुपर्छ। हामीले रोगबाट बच्न सक्ने कतिपय कुराहरू नियमलाई कानुनलाई हामीले फलो पनि गर्नुपर्छ। तर हाम्रो देशको अवस्थामा चाहिँ चन्द्रमा र तपाईँको बुधको प्रभाव एकदमै राम्रो भएको कारणले गर्दाखेरि यस्तो आतङ्कित हुँदैन। र तपाईँलाई अर्को बेला के जानकारी दिन चाहन्छु भन्दाखेरि नेपाल एकदम सुरक्षित छ र विश्वमा अझै योभन्दा ठुल्ठुला प्रभावकारीहरू मसिन बाँकी छ। विश्व जगतमा पक्कै पनि शनि र मङ्गलको प्रभाव छ। नेपाल मात्रै अहिलेको अवस्थामा सुरक्षित छ र नेपाल बाहेक अरू कुनै पनि राष्ट्रहरू सुरक्षित छैन, किनकि शनि र मङ्गलको प्रभाव।
अब यसरी जस्तो विश्लेषकहरूले चाहिँ कसरी हेरिरहेछन् भने नि अर्जुनजी, अब विश्व अर्थतन्त्र नै डामाडोल हुने अवस्थामा त नेपालको अर्थतन्त्र भनेको धेरै जसो रेमिटेन्स नै भर पर्ने अर्थतन्त्र हो।
हजुर हजुर
अब विश्वको अर्थतन्त्र डाउन भएपछि त नेपालको अर्थतन्त्र पनि स्वतः स्वाहा हुने नै भयो होइन।
हजुर
त्यस कारणले गर्दाखेरि नेपाल पनि त एउटा क्रिटिकल कन्डिसनमा छ नि सर।
हजुर होइन, त्यो त मैले त्यहाँ सर त्यही भित्रै भनेको छु सर। अब नेपालमा अर्थतन्त्र सम्बन्धी काण्ड आउँछ, अब नेपालको अर्थतन्त्र ध्वस्त हुन्छ, विश्व जगतको ध्वस्त अर्थतन्त्र त्यसै ध्वस्त हुन्छ। तपाईँले भनिहाल्नुभयो रेमिटेन्सबाट देश चलेको छ। तर यो मैले तपाईँको भिडियोमा सुन्नुहोस् र मन लगाएर एकचोटि मलाई पोजिटिभ दृष्टिबाट मेरो हरेक शब्द सुन्नुभयो भने एक शब्द पनि मेरो त्यहाँ फरक खाएको छैन। एक शब्द नेपालमा मैले तपाईँको ठुल्ठुलो अब हेर्नुहोस्, अब नेपालमा ठुल्ठुला काण्डहरू आउँछन्, अर्थतन्त्र सम्बन्धी काण्डहरू आउँछन्, हामी दुखित हुन्छ भन्दाखेरि 70 करोड काण्ड तपाईँको बुबुवासबाट आयो, नेपाल दुखित भयो। तर यस्ता कुराहरू तपाईँको मिडियाहरूले खालि मेरा नराम्रो कुरा मात्रै अगाडि हाइलाइटमा ल्याउने, राम्रो कुराहरू लुकाइदिने कार्य गर्दा फिलहाल देश आपतमा आएको हो। ठिक छ। यो अब हामी यो मैले हजुरलाई भनिरहेको छु
अब म त्यही भिडियोको कुरा गर्न चाहे अर्जुनजी होइन, तपाईँले त्यहाँ थुप्रै काण्डहरू आउँछन्, मिडिया जगत एकदमै राम्रो बुमिङ हुन्छ भनेर भनिरहँदाखेरि आज त हेर्नुहोस् त धेरै युट्युबर मिडियाहरू होइन र केही विभिन्न मिडियाहरू त घरमा थन्केर बस्नुपर्ने अवस्था आएको छ। कतिको त रोजीरोटी नै खोसियो नि त सर।
होइन, अब त्यसमा सर यसमा तपाईँको नमिलेको भन्ने मिल्ने सर, तपाईँले त्यहाँ सुन्नुहोस्, मैले के पनि भएको भए अब मिडिया जगत तातिन्छ। मिडिया जगतमा अब विशेष गरी तपाईँको यौन काण्डहरू सम्बन्धी तपाईँ आजको नेपाली युट्युबमा हेर्नुहुन्छ भने यति धेरै यौन काण्डहरू तपाईँको मिडियामा यो वर्ष आयो, जुनलाई हामी गर्ने राजा मेघरको काण्ड होस्, सुब्दारो काण्ड होस्, गेसी काण्ड होस्, प्रेमका विभिन्न मैले जुन विषयवस्तुमा बोलेको छु त्यो तपाईँ हामीले यो एक महिनाको अवस्थालाई मात्रै हेरेर 2 हप्ताको अवस्थालाई मात्रै मिडिया जगत तातिन भन्नु हुँदैन। त्यो किनकि मैले समग्र वर्ष पनि भविष्यवाणी गरेको हो, समग्र वर्षमा पक्कै पनि मिडिया तातिन्छ। यो केही समयको लागि नेपालमा आपतकालीन अवस्था आएको छ र नेपालमा मात्रै अवस्था आएको होइन, विश्व जगत नै अहिले पीडामा पर्दाखेरि यो खालको सामान्य अवस्थामा त्यसलाई हामीले पुरै त्यत्रो वर्षभरिकै भविष्यवाणीलाई 4-5 दिन पनि गर्न मिल्दैन सर होइन। त्यो तपाईँहरूले वर्षभरि मजाले काम पाउनुहुन्छ, यो वर्ष अझै पनि बाँकी छ।
हजुर,
मैले त्यसलाई बारम्बार भनेको छु, नेपाल मात्रै विश्वमा सुरक्षित छ र बाँकी विश्वको कुनै पनि देशहरू खासै गरी सुरक्षित छैनन्। त्यसमा हामी एकदमै सावधान आवश्यक पर्छ। र नेपाल एउटा धरतीको देश हो, तपस्वी नाथको देश हो, शक्तिको देश हो, शक्तिपीठको देश हो, तपस्वी भूमि हो। यहाँ केही पनि हुँदैन, हामी आत्तिनु भएन। मात्र सरकारले दिएको नियमलाई पालना गर्नु पर्यो र आफू र असल नागरिकको दायित्व हामीले पुरा गर्नु पर्यो भन्ने मात्रै मलाई लाग्छ।
अब यो नेपालमा कोरोनाको सन्तास कहिलेसम्ममा चाहिँ कम हुँदै जाला सर तपाईँको विचारमा?
अब सर यसको अब कम हुने विषयवस्तुमा मैले अध्ययन गर्दाखेरि अब विश्व जगतमा त यो 1-1.5 वर्षभन्दा बढी समय लाग्छ यसको अन्त्य हुनको लागि, तत्कालको लागि कुनै पनि छैन। अझ फेरि विनाश पनि
एक डेढ वर्षै लाग्छ सर?
नेपालमा त लगभग तपाईँ यसको प्रभाव भनेको 3 देखि 6 महिनाभित्र यो अन्त्य हुन्छ। तत्कालै भन्ने यसको अन्त्यको चाहिँ हामीले आश नगरौँ, किनकि जस कम हुँदै जान्छ। 25 मार्चबाट हाम्रो समय अझै राम्रो भइसकेको छ र ग्रह अवस्थालाई अध्ययन गर्दाखेरि 25 मार्चबाट क्रमशः के हदसम्म केही तपाईँका चाहिँ कोरोना सङ्क्रमित पनि घर फर्केको अवस्थाहरू पनि आए। त्यो पक्कै पनि हाम्रो देशको लागि पनि राम्रो खबर हो। अहिले एकजना तपाईँको चाहिँ नोबेल पुरस्कार विजेता वैज्ञानिकले पनि यसको म अब केही दिनभित्र केही हप्ताभित्र चाहिँ यो कोरोना भाइरसको एउटा तपाईँको चाहिँ मेडिसिन लिएर आउँछु भनेर भनिरहनु भएको थियो। यो पक्कै पनि गुड न्युजहरू केही हिसाबमा आइरहेको छ। र त्यस्तो हामी आत्तिनु पर्दैन। हाम्रो देशमा भनेको यसको प्रभाव छोटो हो र विश्व जगत भनेको खतरामा हो। के हो मेरो कुरा यही छ सर।
ओके, त्यसो भए नेपालीहरू आत्तिन पर्ने अवस्था छैन।
नेपालले आत्तिनु पर्यो भने त्यो अरू यो त्रास हुनुपर्ने, आत्तिनु पर्ने, डराउनु पर्ने केही छैन। मात्र सरकारी दिएको निर्देशनालाई पालना गरिदिनुहोस्, आफू सुरक्षित बन्नुहोस् र अरूलाई पनि सुरक्षित बनाउनुहोस्। म के भन्छु सर अहिलेको अवस्थामा।
अब नेपालमा तपाईँको जस्तो विश्व जगतलाई हेर्ने हो भने त अहिले मोर्टालिटी रेट एकदमै हाई भइरहेको छ होइन। अमेरिकामा समेत तपाईँको 2000 भन्दा बेसीको मृत्यु हुन लागिसकेको छ, 1700 पुगेको छ अहिलेको अवस्थामा भने इटलीमा 9000 भन्दा बेसीको मृत्यु भइसकेको छ, त्यसै गरी चाइनामा 3000 र स्पेनमा 5000 होइन।
हजुर
नेपालमा के छ त्यस्तो केही योग देखिन्छ? धेरै मान्छेहरूले अकालै ज्यान गुमाउनु पर्ने अवस्था कोरोनाका कारणले।
होइन, अब नेपालमा एउटा कुरा के भने सर, म तपाईँलाई के भन्न चाहन्छु भने सर, मैले धेरै कुराहरू अध्ययन गरेँ है, र मैले पक्कै पनि 6 महिना अगाडि त्यसै तपाईँले जीवनमै नसुनेका घटनाहरू सुन्नुहुन्छ, विश्वमै जीवनमै नसुनेका समाचारहरू जीवनमा आउँछ पक्कै नै भन्ने होला। त्यो मैले पक्कै पहिला नै ग्रहको अध्ययन गरेर ग्रहको अवस्था हेरेर भनेको थिएँ, जुन आज तपाईँको चाहिँ सही साबित भयो।
हजुर
त्यसमा मलाई गर्व पनि लाग्छ, शास्त्रप्रति शक्तिप्रति म विश्वास पनि गर्ने मान्छे र यसमै लागिरहेको छु। र म तपाईँलाई के भन्न चाहन्छु भने अहिले जुन यो विश्वमा जुन एउटा कोरोना भाइरस आयो नि, त्यो भनेको मैले कतिको मिल्ला, कसैले अर्जुन आतङ्कित बनायो भन्ला, कसैले यसलाई कानुनको कर्खामा ल्याउनुपर्छ भन्लान्, तर सत्य कहिले पनि चुक्दैन सर होइन।
हजुर
तर के हो भने अहिलेको विश्वको भूगोललाई अध्ययन गर्दाखेरि, विश्वका भूगोलका ग्रहहरूको अवस्थालाई अध्ययन गर्दाखेरि के देखेको छ भन्नुहुन्छ भन्दाखेरि अहिले शनि भर्खरै तपाईँको शनिले भर्खरै मकर राशिमा गोचर गर्यो र शनिले भर्खर मकर राशिमा गोचर गरेको करिब 2 महिना भयो।
हजुर
पहिला हजुरले ध्यान दिएर सुन्नु अनि हजुरले कुरा प्रश्न सोध्नुलाई सर म हजुरले स्पष्ट पुरै म हजुरलाई पुर्याइदिन्छु।
हजुर
भर्खर तपाईँको पुसको सूर्यग्रहणपछि, पुस शुक्र सूर्यग्रहणपछि तपाईँको ठ्याक्कै तपाईँको चाहिँ धनु राशिमा रहेको शनि आफ्नो राशि स्वामी मकरमा गएको अहिले करिब 2 महिना भयो र अहिले शनि ग्रह एकदम नै शक्तिशाली अवस्थामा छ।
हजुर।
र अहिलेको अवस्था के भयो भन्नुहुन्छ भन्दाखेरि शनि आफ्नै घरमा छ, तर मङ्गल भन्ने ग्रह चाहिँ शनिसँग भर्खर मिथुन राशिको तपाईँको चाहिँ अहिलेको अवस्थामा मिथुन राशिको आद्रा नक्षत्रमा तपाईँको राहुले भर्खर प्रवेश गर्यो र तपाईँको मङ्गलले चाहिँ अहिले के गर्छ भन्दाखेरि मङ्गल ग्रह तपाईँको अहिले चाहिँ ठ्याक्कै तपाईँको चाहिँ शनि भन्ने ग्रहसँग जुझ्न जाँदैछ। र मङ्गल भनेको के हो भन्दा के भन्नुहुन्छ, मङ्गल भनेको जनावर हो, मङ्गल भनेको मनुष्य हो, मङ्गल भनेको धरती हो। र धरती चाहिँ अहिले शनिसँग जुडिरहेको छ। शनि भनेको चाहिँ के हो भन्दाखेरि शनि भनेको मृत्यु हो, भय हो, विनाश हो, पीडा हो। र जबकि शनि आफै बलियो छ, तब मङ्गल ग्रह उसँग कुस्ती खेल्न जाँदैछ भने जब पावरफुल ग्रहमा एउटा तपाईँको नर्मल ग्रह ठुकिन्छ भने यसको प्रभाव कस्तो रहला भनेको जब अहिले मङ्गल चाहिँ मृत्युको मुखमा जाँदैछ र यो अहिलेको अवस्थामा विश्वको भूगोलको अवस्थामा 2 हप्ताको समय चाहिँ एकदमै नराम्रो छ। म यही नै होला भनेर भन्दिनँ, तर एकदमै ठुलो विश्व जगतमा विभिन्न तपाईँका प्राकृतिक प्रकोपहरूको सम्भावना बनेको छ। विश्व जगतमा विभिन्न आतङ्कित मचाउने खालका घटनाहरू, तपाईँको अझै ठुल्ठुला घटनाहरू, तपाईँका तुफान, विभिन्न हावाहुरी, विभिन्न तपाईँका चाहिँ आउने अवस्थाहरू बनेको छ। तर नेपाल मात्रै अहिलेको अवस्थामा सुरक्षित छ। नेपाल चाहिँ किन सुरक्षित भयो भन्दाखेरि नेपालको ग्रहमा अहिले बुध र चन्द्रमाले वास गर्थ्यो, त्यही भएर नेपाल मात्रै अहिले हजुर ग्रिन सिग्नल भयो, ग्रिन सिग्नलमा आयो, तर विश्व जगत अझै पनि रेड सिग्नलमा छ र तपाईँको सेप्टेम्बरसम्म विश्व जगत रेड सिग्नलमै रहन्छ। हजुर,
भनेपछि अर्जुन क्षेत्रीको भनाइमाथि नेपालीहरू आश्वस्त भए हुन्छ।
आश्वस्त भएर आनन्द गरेर बस्नुहोस्।
त्यही हो तपाईँको चाहिँ अब केही हुँदैन भन्ने पनि भएन सर।
ओके अर्जुनजी, एउटा मैले प्रश्न यहाँनिर जोड्न चाहेँ, जस्तो तपाईँले पहिला चाहिँ धेरै नै भनौँ न कि म ज्योतिषी हुँ भनेर भन्नुभएको थियो होइन, अलिकति अफ the track question सोधेँ मैले। यति बेला बुध ग्रह मङ्गल होइन नक्षत्रका आधारमा तपाईँले भविष्यवाणी गर्नुभयो, तर आफूलाई फेरि फेस रिडर बताउनुहुन्छ। फेस रिडिङ र यो के ज्योतिषी विद्या सँगसँगै जान्छ कि यो फरक हो के हो?
होइन सर, अब यस्तो छ, अब हजुर अब यो म सर अब यसमा मैले के छ भने मसँग ज्योतिषीय अध्ययन पनि छ, ज्योतिष शास्त्र मैले काम गर्नलाई कुण्डली हेरेर मान्छेको भविष्य बताउनु र त्यो आफ्नो पाटोको कुरा हो। तर मैले चाहिँ एउटा किनकि म त्यसमा मात्रै निर्भर थिइनँ, मैले एउटा गणितीय गणनामा ग्रहलाई त अध्ययन गर्नै पर्छ, पिण्डलाई अध्ययन गर्नै पर्छ, नक्षत्रलाई अध्ययन गर्नै पर्छ। मैले यसलाई अब हामीले उसरी अहिलेको मान्छेले के खोज्छ भन्दाखेरि तपाईँको एउटा प्र्याक्टिकल थ्योरीले बताउनु पर्यो होइन। मैले शक्तिले यसो गरेर भन्नु त भन्न मिलेन। त्यही भएर थ्योरी भनेको चाहिँ एस्ट्रोनोमी मात्रै छ, एस्ट्रोनमीहरूसँग मात्रै छ र ज्योतिष मात्रै तपाईँको एस्ट्रोनमी पढेको मान्छे हुँदैनन्।
हजुर
त्योसँग त्यो क्षेत्रसँग विज्ञ ग्रहलाई बुझ्न सक्ने अवस्था भएका, ग्रहका तौल गर्न सक्ने, ग्रहको गोचर गर्न सक्ने, यी सबै कुराहरू हेर्न सक्नेलाई पनि तपाईँको चाहिँ ज्योतिषीले भन्नुपर्छ भन्ने हुँदैन। त्यसभन्दा बाहिर रहेर पनि त्यो कुरा गर्न सकिन्छ होला। मैले ज्योतिष शास्त्रको पाटो छोडेँ, तर ग्रहलाई अध्ययन गर्न, ग्रहको नेचर हेर्न, ग्रहले कस्तो प्रभाव दिन्छ भन्ने कुरा मैले पढेको कुरा हो, मैले ज्ञान दिएको कुरा हो। यो कुरा पक्कै नै मबाट यो चिज मर्दैन। र मैले समग्र चिजहरू तिनै चिजहरूबाट हेर्दाखेरि ग्रहको अवस्था, भूगोलको अवस्था सम्पूर्ण अध्ययनहरू गर्दाखेरि चाहिँ जुन निष्कर्षमा निस्क्यो मैले तपाईँको त्यही नै बताएँ। अब म सही कि गलत त्यो 5 महिना अगाडिको भिडियोले नै बताउँछ सर होइन।
हजुर।
होला जीवनमा केही कुरा मिलेन, जस्तै भूकम्पको विषयहरू केही कुराहरू मिलेनन्, त्यो आफ्नो ठाउँमा छ, केही कुराहरू मिल्दैन, अपवादको रूपमा मिल्दैनन्, तर जति बोले तर पुगेको छ, मिलेको छ। अब यसमा मैले के भन्ने छैन सर। हजुर
ओके, अर्जुन क्षेत्रीमाथि अर्को एउटा आरोप पनि लागेको छ होइन, खबपुको विषयमा, खड्गबहादुर पुन मगरको विषयमा चाहिँ जुन तपाईँले कमेडी च्याम्पियन जित्छन् उहाँले भनेर चाहिँ भविष्यवाणी गर्नुभएको थियो, त्यो मिलेन भन्ने पनि आरोप लागेको छ नि।
हो, अब म यसमा पनि हजुरलाई प्रश्न गर्छु। आजसम्म नेपालमा जति पनि रियालिटी सो भयो त्यो सबै भोटिङको आधारमा भएको छ। त्यो हजुरले एकदमै स्पष्ट बताउन चाहन्छु होइन।
हजुर
हरेक रियालिटी सो र भोटिङको अवस्थामा त मेरो ग्रहको नेचरले कति मत आयो भन्ने कुरामा डिपेन्ड हुन्छ होइन सर।
हजुर,
तर यसपालिको कमेडी च्याम्पियनको न कति भोट आयो देखाइयो, न कति भोटले अन्तरले त्यो देखाइयो, यहाँ त मात्र बोलीको भरमा चाहिँ विजेता तोकियो। र यो तपाईँको यदि निर्विरोध भएको भए हो, यो तपाईँको निर्विरोध भएको भए म मेरो गलत भएको मान्छे यहाँ तपाईँका चाहिँ 4-5 हप्ताको 12 बजीसम्म भोटिङ अन गर्नुपर्ने, 4 बजीसम्म भोटिङ अन गर्ने, उहाँहरूको त्यो मलाई खसाल्नको लागि होला, षड्यन्त्र गर्नको लागि त्यो कुन हिसाबमा जिताउनु भयो उहाँले, उहाँ हिमेश पन्त जितोले जित्नुभयो, उहाँले जितेको भनेको सबैको अगाडि उहाँ जित्नु भएको थिएन, केही उहाँका सपोर्ट गर्ने मान्छेको अगाडि जित्नु भएको हो।
भनेपछि त्यहाँभित्र धाँधली भयो भन्ने तपाईँको आशंका रह्यो।
तर पक्कै पनि भोटको अन्तरको हिसाब हुन्थ्यो भने पक्कै पनि खबरपुरे जित्यो। त्यो मेरो किन प्रमाण र कोसिसको कुरामा मेरो भविष्यवाणीहरू मिल्छन्। हौसलाको भरमा कसैले तपाईँको लागि पैसा कमाउनको लागि, केही पैसाको खेती गर्नको लागि धेरै कुरा मिल्दैनन्। र मैले पक्कै पनि मेरो त्यो प्रमाण लिएर यति मतले जितेको थियो भन्ने आएको भए म हारेँ भन्थेँ, त्यो कुरा आएको छैन। त्यो आफैमा विवादित कुरामा मेरो कुरा मिल्यो मिलेन भन्न चाहन्न सर।
हस् अर्जुनजी, समय दिनुभयो, समयको लागि धन्यवाद। सेफ रहनु होला, सुरक्षित रहनु होला है।
हस्, धन्यवाद। म पनि भन्न चाहन्छु केही बोल्ने मौका दिनुभयो, केही जान्ने मौका दिनुभयो र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई म नआत्मीयता दिन्छु। हाम्रो देशको अवस्था एकदमै राम्रो छ र विभिन्न कतिपय साथीहरूले यो आकाशमा त्यो आगो बल्यो विभिन्न कुराहरू पनि मैले भनेको सुनेको थिएँ। त्यस्तो कुराहरूमा तपाईँ चिन्ता नलिनुहोस्, त्यो केही होइन, केही उल्का ग्रहहरू खसिरहेको अवस्था हुन्छन् र विश्वभरमा यो घटिरहेको घटनाहरू हो, यसलाई हामी आत्तिनु पर्दैन। सरकारले दिएका नियमलाई पालना गरिदिनुहोस् र आफू एउटा सभ्य मान्छे बन्नुहोस् र आफू सुरक्षित रहनु, अरूलाई पनि सुरक्षित बनाउनु भन्न चाहन्छु। हस्, धन्यवाद।
हस् हस् अर्जुनजी, धन्यवाद।
धन्यवाद सर, धन्यवाद।
दर्शकवृन्दहरू, तपाईहरूलाई ज्योतिष अर्जुन क्षेत्रीले गरेको भविष्यवाणीप्रति कतिको विश्वास लाग्यो? के उनले अँध्यारोमा झटारो मात्र हानेका हुन् कि साँच्चै उनी नेपाली जनताले चिन्न नसकेका एक प्रखर भविष्यवक्ता हुन्? कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला।